नमस्कार, म टङ्क बुढाथोकी। आज चाहिँ हजुरहरूसँग दुईटा खुसीको कुरा साट्नका लागि यो फ्रेममा आइरहेको छु र मसँग को हुनुहुन्छ हजुरले पक्कै पनि बाबुलाई चिनिसक्नु भएको छ। बाबुले नमस्ते गर्नुहुन्छ सबैलाई।
नमस्ते, मेरो नाम आयुष कण्ठ।
ओके, आयुष हुनुहुन्छ, अलिक ठुलो बोल्नुहुन्छ। र अघि पनि मैले भने दुईटा खुसीका कुरा हजुरहरूसँग सेयर गर्न आइरहेको छु यो भिडियो मार्फत। र आयुषको मम्मी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। र सबैभन्दा पहिला हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ लगभग 2-3 महिनाको पिरियडमा चाहिँ हाम्रो टिकटकमा बोलको गीतलाई चाहिँ 2 करोडभन्दा बढी पटक हेरिदिनु भएको छ, जसको सफलतामा हामी एकदमै खुसी छौँ र राम्रो काम गरेका रहेछौँ भन्ने कुरामा पनि हामी अहिले आएर ढुक्क भयौँ र अब नयाँ कामको पनि हामी सुरुवात गरिरहेका छौँ। हजुरहरूलाई चाँडै नै अपडेट गराउनेछौँ। र अर्को खुसीको कुरा के छ भनेर गेस गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि हामी सबैले बाबुलाई बधाई दिनुपर्छ। ल, आयुषलाई मेरो तर्फबाट बधाई छ, यहाँ चाहिँ गर्छन् मसँग। ल, आशीर्वाद पनि छ आयुषलाई। आयुषले चाहिँ नयाँ चलचित्रमा काम पाएका छन्। यो चाहिँ टिकटक बोलको गीतको हाम्रो गीत चाहिँ एकदमै धेरै मन पराइएपछि बाबुलाई सर्च गरेर यतिखेर कहाँबाट हजुरहरू आउनुभएको?
पाँचथरबाट सुटिङबाट।
पाँचथरबाट चलचित्र को सुटिङका लागि आउनुभएको छ। चलचित्रको नाम रहेको छ झिङ्गे दाउ र यो भोलि पर्सिबाट सुटिङको क्रममा उहाँहरू जाँदै हुनुहुन्छ र सुटिङकै लागि बाबुलाई पनि लिएर आउनुभएको छ यहाँनिर।
पर्सिबाट।
यसको लागि हजुरहरू सबैजनाले आशीर्वाद दिनुहुनेछ। जसरी हामीसँग जोडिएका अरू सबैजनालाई हजुरहरूले माया आशीर्वाद दिएर अगाडि बढी रहनु भएको छ, त्यसै गरी आयुष पनि आगामी दिनमा राम्रो होस् भनेर हजुरहरूले आशीर्वाद दिनुहुनेछ कमेन्टमा। र हामी थोरै कुराकानी गर्छौँ। आयुष, चलचित्रमा काम गर्न सकिन्छ होला त?
सकिन्छ होला।
सकिन्छ होला है। डर त डर हुन्न नि? किनकि तिमीलाई हामीले यत्रो क्यामेराहरू होइन, यत्रो टिमहरूमा काम गराइसकेका छौँ।
हुँदैन।
पक्कै पनि त्यो सबै कुरा बुझेर नै उहाँलाई कन्ट्र्याक्ट गराइसक्नु भएको छ। सोधिहालेँ ल, अनि चलचित्रमा काम गरेको पैसा चाहिँ बाबुले पाउँदैछन् कि छैनन् यसो नढाँटी भन्नुपर्दाखेरि?
पाउँदैछन्।
आउँदैछ, कन्ट्र्याक्ट भएको छ है।
पाउँदैछन्, कन्ट्र्याक्ट भएको छ। यति उति भनेर चाहिँ भएको छैन, तर अब दिन्छौँ हामी, जस्तै आउने जाने खर्च प्लस नानीलाई पनि दिन्छौँ भनेर गर्नुभएको छ।
एकदम हजुर हजुर, एकदम एकदमै राम्रो। Thank you टिमलाई, झिङ्गे दाउ टिमलाई धेरै धेरै धन्यवाद। र अरू विभिन्न प्रमोसनहरू झिङ्गे दाउसँग बाबुसँग सम्बन्धित हामी गरिरहनेछौँ, किनभने हामीसँग जोडिएको मानिसहरू अगाडि बढ्दा हामी सबैलाई खुसी लाग्ने गर्छ र सबैलाई हामीले उत्तिकै नै महत्त्वका साथ अगाडि बढाइरहेका हुन्छौँ। टिकटकमा यतिखेर हामीले 2 करोड प्लस भ्युज पाएका छौँ होइन। टिकटक गीत हेरेर चाहिँ आयुषलाई कतिको मानिसहरूले चिनेको, माया गरेको जस्तो फिल भइरहेको छ?
धेरै नै।
धेरै माया गर्नुहुन्छ? के भन्नुहुन्छ
बाटो बाटोमा देख्दा यो त त्यही भिडियोमा खेल्ने आयुष होइन भन्नुहुन्छ।
हो? अनि स्कुलहरूमा साथीहरूले, टिचरहरूले के भन्नुहुन्छ? कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै नै। अनि हजुरलाई चाहिँ टिकटकमा हाम्रो गीत बाबुले खेलिसकेपछिको प्रतिक्रिया कस्तो आयो?
एकदम धेरै नै राम्रो। उसको अब हर क्षेत्र बाटोमा उसलाई लिएर हिँड्दा भयो, नानीलाई लिएर हिँड्दा भयो, अझ तपाईँसँग जोडिएर काम गर्न पाउनु नि हामीलाई प्लस बाबुलाई धेरै राम्रो थियो।
हजुर हजुर हजुर
झन् टिकटक यतिसम्म हिट भइदिएको कारणले गर्दा नानीलाई त स्कुलदेखि लिएर बाटो बाटोमा लिएर हिँड्दा नि औ टिकटकमा खेल्ने मोडल हिरो आयुष भन्ने अब फिल्ममा पनि नाइन भन्नुलाई सिक्समा पनि पाएकै छ, हजुरलाई जानकारी छँदैछ।
हजुर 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 एकदमै
झिङ्गे दाउमा पनि अब आइसक्यो, आधी घन्टाको रोल छ भन्नुभएको छ ज्ञानेन्द्र देउजा डाइरेक्टर साहबले।
हजुर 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 एकदमै
कति राम्रो राम्रो उसलाई अब स्कुलमा पनि अहिले अब 10 दिनदेखि 15 दिनको ग्याप छ, मिस लु आयुषलाई फिल्मको अफर आयो, के गर्नु?
हजुर।
एकदम हाम्रो स्कुलको त नामै रहने भयो नि, हाम्रो स्कुलको त सानो भुवन केसी हो, सानै हो, लु लानुपर्छ तपाईँहरूले जसरी लानुपर्छ भनेर सपोर्ट जताततैबाट धेरै सपोर्ट, धेरै माया, अनि उसको लागि धेरै राम्रो।
ए हजुर।
अझ हजुरसँग जोडिएर काम गर्न पाउनु नि नानीको भाग्य खुलेको।
होइन, मसँग जोडिनु भन्दा पनि बाबुको ट्यालेन्ट र thank you so much. नाइ नभन्नु ल सिक्समा पनि बाबुलाई कुरा भइसकेको छ, त्यो मैले लुकाउनु खोजेको थिएँ, उहाँले भन्नुभयो। र त्योभन्दा अगाडि चाहिँ झिङ्गे दाउको सुटिङमा छन्। एकदमै खुसी लाग्छ यसरी आफूले आफूसँग काम गरेको जो कोही पनि अगाडि बढिरहँदाखेरि चाहिँ यस्तो कुराहरू सुन्न पाउँदा एकदमै खुसी लाग्छ। र स्कुलको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद बाबुलाई सपोर्ट गरिदिनु भएकोमा। र यो 15 दिन बिचको पढाइ एकदमै मेहनत गरेर बाबुको सुटिङपछि हजुरहरूले बाबुलाई साथ दिनुहुनेछ। धेरै धेरै धन्यवाद। र विशेष गरेर कविराज दाई है, सुदीप सर लगायत सम्पूर्ण टिम, जहाँ चाहिँ हामीले बाबुको भिडियो एडिट गर्ने ठाउँमा चाहिँ एकदमै त्यहाँ चाहिँ चलचित्रको सबैजना आउने गर्नुहुन्थ्यो र त्यहीँ नै नोटिस हुनुभएको थियो। जतिखेर हामीले टिकटकमा एडिट गरिरहेका थियौँ होइन, विकास दाई, कविराज दाई, सुदीप दाई, अरू चलचित्रका धेरै व्यक्तित्वहरू आउँदाखेरि चाहिँ बाबु नजरमा पर्नुभएको थियो र त्यहाँदेखि हामीले कुरा अगाडि बढाइरहेको थियौँ र फाइनली हिजो मात्रै बाबुको कन्ट्र्याक्ट भइसकेको छ र विशेष गरेर हिजै नै हाम्रो यो गीतको 2 करोड भ्युज पनि हामीले पाएका छौँ र एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई। आयुषले पनि धन्यवाद भने सबैजनालाई।
धन्यवाद।
आयुष एकदमै मेहनती छन्, पढाइमा पनि एकदमै राम्रो छ। स्कुलमा कुन पोजिसन छ?
अहिले राम्रै छ पोजिसन। अब पहिला चाहिँ 93% ल्याउने गरेको थियो, अहिले थोरै घट्याएको छ।
हजुर,
यसपालिको अस्तिको दिनको रिजल्टमा थोरै घटेको छ, तर पनि मेहनत गर्दैछ।
अलिकति घटाएको छ, फेरि मेहनत गरेर पढ्नु, मेहनत।
अब यतिको चाहिँ मेन्टेन गर्दैछ, यतिको हुन्छ जस्तो थिएन यसपालिको पढाइ ग्यापले देख्दाखेरि, तर मेन्टेन एकदम गर्दैछ।
ओके, हजुर हजुर, एकदमै,
यसपालिको झिङ्गे दाउ भन्ने फिल्म पनि ज्ञानेन्द्र देउदा सरसँग भेट्दाखेरि उहाँले एकैचोटि आमामामा मलाई मेरो असिस्टेन्टले भिडियो पठाइदिनु भएको थियो टिकटकको, त्यो भिडियोमा मैले उसको एक्टिङ देखेर फिदा भएर मैले अमेरिकाबाटै डन गरेको, अमेरिकाबाट डन गरेको उसको लागि भनेर।
हजुर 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 हजुर। Thank you so much Gyanendra दाई, एकदमै सिनियर डिरेक्टर हुनुहुन्छ। सो दाइलाई धेरै धेरै धन्यवाद, भाइलाई सपोर्ट गरिदिनु भएकोमा। र अरू पनि हजुरहरू हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल यतिखेर यो टङ्क बुढाथोकी मार्फत आयुषलाई हजुरहरू सबैजनाले शुभकामना अनि आशीर्वाद दिनुहुनेछ। र झिङ्गे दाउमा जतिसुकै रोल होस्, एकदमै बाबुको पर्फर्मेन्स एकदमै राम्रो हुनेछ र कन्फिडेन्स दिनका लागि पनि यो भिडियो हामीले बनाइरहेका छौँ। आयुषले हरेक कमेन्टहरू पढ्नेछन्, हजुरहरूको आशीर्वाद अनि हजुरहरूको बेस्ट अफ लक कमेन्ट आयुषले पढिरहँदाखेरि बाबुमा आत्मबल बढ्नेछ र डान्सबाट होइन म्युजिक भिडियोबाट एकैचोटि चलचित्रमा जाँदाखेरि चाहिँ एकदमै राम्रो हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। र आगामी नयाँ प्रोजेक्टमा पनि आयुषसँग हामी देखिनेछौँ, हाम्रो कुरा भइरहेको छ, हाम्रो सहकार्य हुनेछ फेरि पनि। र सधैँ आयुषको बुवा मम्मीले जस्तै हजुरहरूको पनि बालबच्चामा त्यस्तो ट्यालेन्ट हुनसक्छ, साथ दिनुहोला, सपोर्ट दिनुहोला, राम्रो गरे राम्रै हुन्छ है त। Thank you so much. टिकटकमा देखेको तिमीले नाचेको बाबु चाहिँ अब चलचित्रमा देखेको बाबुले नाचेको एउटा स्टेप गरिदिन्छन् है त, उठेर ल।
खै त टिकटकमा देखेको।
टिकटकमा देखेको तिमीले नाचेको।
गुड गुड गुड, very good. र हामीसँग नानी पनि थिइन् गीतमा, अन्सुलाई मिस गरिरहेका छौँ।
अंशु।
चलचित्रमा चाहिँ केटा बच्चाको चाहिँ रोल भएको कारणले गर्दाखेरि आयुष छन्। अन्सुको पनि एकदमै राम्रो छ। आगामी दिनमा अन्सुलाई पनि यसरी नै अगाडि बढेको हामीले देख्न पाऊँ। अन्सुलाई पनि मिस गरिरहेका छौँ। शुभकामना अन्सु, भिडियो हेरिरहेको छौ भने भाइ मात्र चलचित्रमा गयो भनेर चाहिँ मन नदुखाउनु है। यो चलचित्रको स्क्रिप्ट नै त्यो भएको कारणले गर्दाखेरि हो। र नयाँ कामहरूमा अन्सुलाई पनि सबैले हेरिरहनु भएको छ, अगाडि बढ्ने दिन आउँछ, राम्ररी पढ्नु। Thank you so much.